विगत लामो समयदेखि जागरण र नारी सशक्तीकरणमा अग्रणी भूमिका निभाउँदै आएको नारी जागरण समूह बेलबारीको बचत संस्था प्रत्यक्ष बचत तथा ऋण सहकारी संस्थाले आज एक कार्यक्रमबीच आफ्नो छैटौँ वार्षिक साधारणसभा सम्पन्न गरेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 2 मा रहेको आफ्नै भवनमा सम्पन्न सो कार्यक्रमको उद्घाटन बेलबारी नगरपालिकाका उपप्रमुख ढाका पराजुलीले उद्घाटन गरेकी छिन्। कार्यक्रममा बेलबारी नगरपालिकाका सदस्य खिना थापा, बागदेवी सामुदायिक वनका अध्यक्ष फणिन्द्र थापा, आदर्श टोल विकास संस्थाका अध्यक्ष रञ्जित गुरुङ, जग्गादाता माइती शोभा राई लगायतको उपस्थिति रहेको थियो। उद्घाटन पश्चात बोल्दै प्रमुख अतिथि पराजुलीले नारी जागरण र सशक्तिकरणमा बचत मार्फत सदस्यहरूको जीवनस्तर माथि उठाउन सहयोग पुर्याएकोमा महिला दिदी बहिनीहरूको खुलेर प्रशंसा मात्र गरिनन्, नगरपालिकाको तर्फबाट सक्दो सहयोग पुर्याउने बाचा समेत दिइन्।
सहकारी संस्थाहरूलाई अप्ठ्यारो नपरोस् काम गर्ने सिलसिलामा यी सहकारी संस्थाहरूलाई सहज वातावरण बन्नुपर्छ भन्ने उद्देश्यले हामीले सहकारी संस्थाहरूका अप्ठ्यारा कुराहरूलाई मध्यनजर गरेर सहजताको खोजी गर्ने गरी उक्त ऐनलाई अगाडि ल्याएका छौँ र भोलिको दिनमा बेलबारी नगरपालिकाभरिका सहकारी संस्थाहरूको हितको निम्ति बेलबारी नगरपालिकाको सहकारी ऐन पारित भएको छ। अझै त्यो ऐनभित्रका अप्ठ्यारा नमिल्दा विषयहरू छन् भने यदि यहाँहरूलाई त्यस्तो लाग्यो भने त्यो अपरिवर्तित अकाट्य दस्तावेज होइन। भोलिका दिनमा त्यस्ता फेरबदल गर्नुपर्ने कुराहरू छन् भने पनि तपाईँ हाम्रो सल्लाह सुझावलाई अध्ययन गरेर नगरपालिका सहकारी संस्थाहरूलाई सहज ढङ्गले काम गर्ने वातावरण बनाउने क्षेत्रमा अत्यन्तै चासो दिएर लागेको छ।
कार्यक्रममा नगरपालिकाका सदस्य खिना थापा, बागदेवी सामुदायिक वनका अध्यक्ष फणिन्द्र थापा, आदर्श टोल विकास संस्थाका अध्यक्ष रञ्जित गुरुङले स्वागत मन्तव्य राखेका थिए। सो अवसरमा संस्थाका नियमित कारोबार गर्ने ज्येष्ठ सदस्य तथा सेयर सदस्यका छोराछोरी मध्येबाट यसपालिको एसईईमा उत्कृष्ट अङ्क ल्याउने एकजना छात्र र एकजना छात्रालाई समेत सम्मान गरिएको थियो। संस्थाको वार्षिक प्रतिवेदन संस्थाकी सचिव बिना राई र कोष हिसाब चिन्ता उप्रेतीले प्रस्तुत गरेका थिए। रामकुमारी राईको अध्यक्षतामा सञ्चालन भएको साधारण सभाको सञ्चालन तोया लिम्बूले गरेकी थिइन् भने सो अवसरमा विविध सांस्कृतिक प्रस्तुतहरू पनि गरिएको थियो।